अनि म सरस्वती अब जानेछु वचनमा, तपाईँहरू आउनुहोस्। वचन अघि नै प्रार्थना गरिसकेको छौँ र पनि 60 अध्याय यशायाको 60 अध्यायको म 1 र 2 पद पढिदिनुहोस्। 1 र 2 पद। अन्तको दिनमा परमेश्वरले विश्वासीहरूलाई अनि प्रत्येक व्यक्तिलाई आह्वान गर्नुहुन्छ। हालेलुया। पढिदिनुहोस् त तपाईँहरूले सरस्वती छिट्टैसँगले।
किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिउन् आफ्नो छोरीलाई। हुन्छ, छोटो प्रार्थना गरौँ। धन्यवाद छ जिउँदो प्रभु येशू, हामी तपाईँलाई यस घडी हामी विशेष तपाईँको वचनलाई सुन्न बोल्न लागिरहेका छौँ। अनि प्रभु येशू साँच्चै नै यो तपाईँको वचन आज प्रभु येशू जसरी यूहन्ना 1:1 भन्दछ, परमेश्वर नै परमेश्वर हुनुहुन्छ अनि वचन नै परमेश्वर हुनुहुन्छ। साँच्चै नै आज यो वचन चाहिँ प्रभु तपाईँको पवित्र आत्माद्वारा आज हामीसँग तपाईँ बोल्नुहोस्। धन्यवाद। हामी सुन्ने बोल्नेलाई सहायता गर्नुहोस्। पवित्र आत्मा मध्यस्थ तपाईँ रहनुहोस्। अनि प्रभु हो हल्ला कुनै पनि डिस्टर्बेन्सहरू आउन नसकेको यी सबै कम्पाउन्डहरूलाई येशूको रगत लगाउँदछु। धन्यवाद। यो सबै सुरान्त तपाईँले अनुग्रह सहायता गर्नुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, यहाँनिर यहाँ के भनेको छ भने, उठ प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। 2मा भनेको छ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले है मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। हालेलुया। आज यहाँनिर उठ भनेर भन्नुभएको छ, उठ। आज तपाईँ र हामी चाहिँ उठ्ने दिन चाहिँ अहिले आएको छ। किनभने परमेश्वर चाहिँ होइन, परमेश्वरको प्रकाश है, प्रकाशमान हौ भनेर भनेको छ। अनि प्रकाश, परमेश्वरको प्रकाश अहिले आइरहेको छ संसारमा। धेरै हामीलाई अन्तिमको दिनहरू देखिरहेको छौँ। अन्तिमको दिनहरू, अन्तिमको चिन्हहरू भइरहेको छ। अनि अहिले नै संसारमा परमेश्वरले न्याय गर्ने दिनहरू आइरहेको छ। अनि परमेश्वरको भयङ्कर भयानक दिनहरू पनि आइरहेको छ। यसकारण तपाईँ र म चाहिँ अब निधाएर बस्ने होइन, अल्मलिएर बस्ने होइन। अहिले अबको दिनहरूमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको वचनको प्रकाशमा हामी उठ्नु खाँचो छ। हालेलुया। अस्ति हामीले 21 दिनको उपवास फास्टिङमा पहिलो दिनमै हामीलाई एउटा थेम है, लेवी 6:12 र 13 हामीले सुनेका छौँ। यो मनमा हामीले राखिराखेका छौँ। हालेलुया। 6 कति अरे? 12 र 13 पढिदिनुहोस् त त्यो एकदम चर्को स्वरले। म बाइबल निकालेको छुइनँ है, तपाईँले कसले राख्नुभएको छ पढिदिनुहोस् त। लेवी 6:12 र 13।
वेदीको आगो जली नै रहोस् र त्यो निभ्न नपाओस्।
जलि नै रहोस्, निप्न नपाओस्।
हरेक बिहानी पुजारीले
हरेक दिन बिहानी पुजारीले दाउरा थपुन्, होम बलि
त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि होमबलिको बोसो जलाउन्।
आगोमा मिलाएर त्यसमाथि बोसो जलाउन्, वेदीमा निरन्तर जलि नै रहोस्।
वेदीमा आगो निरन्तर जली नै रहोस्।
हालेलुया। अनि यो प्रकाशमान हुनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हाम्रो वेदी चाहिँ जलि नै रहनु पर्दछ। हालेलुया। जब हामी उठ्नुपर्छ अनि प्रकाशमान हुनुपर्छ अनि परमेश्वरको प्रकाश चाहिँ तपाईँ र माथि चम्किनुपर्छ। हालेलुया, चम्किनुपर्छ। अनि त्यो अँध्यारोले चाहिँ, उज्यालोले चाहिँ, प्रकाशले चाहिँ अँध्यारोलाई हटाउनु पर्छ। अनि अँध्यारोले चाहिँ के भइरहेको छ संसारमा मानिसहरूलाई घोर अन्धकारमा है, यहाँनिर भनेको छ एकदमै घोर अन्धकारमा ढाकिरहेको छ है। अनि यहाँनिर के भनेको छ भने अँध्यारोले मानिसहरूलाई ढाकेको छ। अहिलेको है संसार, अहिलेको परिस्थिति हेऱ्यो भने धेरै बिउहरू, अस्ति मैले जोड्दैछु हिजो अस्तिको दिन शुक्रबारको वचन, धेरै बिउहरू छरिएको छ, तर त्यो बिउहरू चाहिँ ढुङ्गेनीमा, काँडाघारीमा, कोही बाटोमा, कोही मलिलोमा है परेको छ। अनि कतिवटा काँडाघारीमा परेको बिउहरू चाहिँ के भएको छ? संसारको सुख विलासले निसासिदिएको छ। यसकारण धेरैजनाको जीवनमा परमेश्वरको वचनको बिउ छरिएको छ, तर उनीहरू संसारको सुख विलासले गर्दाखेरि उनीहरू अँध्यारोले ढाकिरहेको छ। अनि त्यो अँध्यारोलाई हटाउनको लागिलाई चाहिँ आज तपाईँ र म चाहिँ प्रकाशमान हुनुपर्छ र परमेश्वरको ज्योति चाहिँ हामीमा उदाएको छ। हालेलुया। अनि यसकारण त्यो ज्योतिले मात्रै अँध्यारोलाई हटाउने छ। अनि त्यो अँध्यारोले ढाकेको मानिसहरूको लागिलाई चाहिँ हामीले चम्किदिनुपर्छ। हाम्रो एउटा ज्योतिको प्रकाश त्यहाँनिर हामी चम्किनुपर्छ र त्यो मानिसहरू अँध्यारोमा परेको मानिसहरू पनि ज्योतिमा आउनु पर्दछ। हालेलुया। जसले एउटा लाइट बालेर, एउटा दियो बत्ती बालेर हामी बाहिर राखिदियौँ भने, त्यो अँध्यारोमा राखिदियौँ भने त्यो बत्ती अँध्यारोमा बल्छ। त्यो अँध्यारोमा बलेको बेलामा चाहिँ त्यो बत्तीमा चाहिँ के आउँछ? धेरै किरा फट्याङ्ग्राहरू, पुतलीहरू झुमिन्छ। अनि पर झुमिएपछि चाहिँ के हुन्छ त? त्यो बत्ती त मर्दैन नि त, होइन? बत्ती मर्छ? लाइट त मर्दैन नि, लाइट त बलि नै रहन्छ है, स्टिल बलिरहन्छ। तर त्यहाँनिर जति पनि किरा फट्याङ्ग्रा, जति पनि त्यहाँ भुसुनाहरू आउँछ नि, तिनीहरू चाहिँ आफसे आफ तिनीहरू त्यहीँ मर्छ। आज संसारको है धेरै कुराहरू आउँदछ, तर जब हामी चाहिँ परमेश्वरको वचनको प्रकाशमा हामी ज्योति भएर चाहिँ निरन्तर हामी चम्किरहेका छौँ भने हाम्रो जीवनमा आउने कुराहरू चाहिँ त्यसरी नै आफै नाश भएर जान्छ। तर तपाईँ र हामी चाहिँ कहिले पनि हामी चाहिँ निप्न हुँदैन। हालेलुया। अनि हामी विजय हुँदछौँ। अनि जब अघि नै हामीले लेवी 6:12 र 13 हामीले पढेका छौँ। यो चाहिँ अस्ति हाम्रो 21 दिनको प्रार्थनामा फर्स्ट दिनदेखिको हाम्रो थेम यो बसेको छ। अनि यो चाहिँ मैले एकदमै अहिले पनि मैले प्रार्थना गर्दाखेरि त्यसलाई चाहिँ मैले एकदम मेरो एउटा आदर राखेको छु कि हाम्रो वेदीमा चाहिँ आगो निप्नु हुँदैन। अनि जब हामी सङ्गतिमा निरन्तर लागिरहन्छौँ भने र निरन्तर परमेश्वरको वचनमा लागिरहन्छौँ भने त्यो प्रकाश चाहिँ हामीमा आइरहन्छ, आइरहन्छ। तर जब हामी चाहिँ संसारको सुख विलासमा जब हामी हराउँछौँ भने चाहिँ त्यो बत्ती निभेर जाँदछ। हालेलुया। यस कारणले गर्दा तपाईँ र हामीले निरन्तर दाउरा थपिरहनु है, जलाइरहनु र त्यो पुजारीले चाहिँ निरन्तर दाउरा थपिरहनु चाहिँ के हो? परमेश्वरको वचन चाहिँ निरन्तर बोलिरहनु, परमेश्वरको वचन चाहिँ निरन्तर हामी हेरिरहनु, अनि वचन चाहिँ हामीले प्रचार गरिरहनु, बोलिरहनु, सुनिरहनु, सङ्गतिमा लागिरहनु। अनि वचनको प्रकाशले चाहिँ तपाईँ र मेरो जीवनमा जब आत्मिक वृद्धि ल्याउँदछ। हालेलुया। आत्मिक वृद्धि ल्याउँदछ। यसपालि हाम्रो पास्टर धेरै हामीलाई वचनको एउटा शीर्षक शीर्षक राखेर उहाँ पनि टाँगिदिनु भएको छ, कति लेखेर राखेको छौँ है। अनि म विशेष गरेर फेरि जानेछु मत्ती यसरी नै हामी हर बखत हर समय हामी तयारी रहनको लागि निरन्तर हामी एकदमै परमेश्वरको वचनमा तयारी रहनको लागिलाई चाहिँ आज मत्ती 24 अध्यायको तपाईँहरू निकाल्नुहोस्। मत्ती 24 अध्यायको, ए मत्ती होइन मर्कुसको रहेछ, मर्कुस 14:32 निकालिदिनुहोस् त। भेटाउनु भयो? मत्ती, ए मत्ती पो भन्दै रहेछ, मर्कुस 14:32।
त्यसपछि उहाँ गेथसेमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलालाई भन्नुभयो, मैले प्रार्थना गर्छु र तिमीहरू यहीँ बस।
यहीँ बस। तलतिर पनि अझै पनि पढिदिनुहोस्।
तर उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानु भएन। उहाँ मात्रै गेथसेमनी त्यहाँ प्रार्थना जानुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा क्रुसमा शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रह।
जाग रहो, जाग रहो, यहाँनिर भनेको छ जाग रहो है। आज यहाँनिर चाहिँ कसरी प्रभु येशू ख्रीष्टको जो क्रुसमा टाँगिने बेलामा उहाँको क्रुसमा टाँगिने बेला नजिक आइसकेको थियो, त्यतिखेर चाहिँ उहाँ चाहिँ शोकले एकदमै उहाँको हृदय व्याकुल भइरहेको थियो, विचलित भइरहेको थियो है। अनि त्यतिखेर चाहिँ उसले आफ्नो चेलाहरूलाई गेथसेमनी बगैँचामा है लानुभएको थियो। अनि उहाँले चाहिँ चेलाहरूलाई त्यहाँ एकान्तमा राखेर चाहिँ उहाँ एकान्तमा प्रार्थनामा जानुभयो। तीनचोटिसम्म उहाँले त्यसरी गर्नुभयो। तीनचोटिसम्म त्यसै गर्दा पनि आफ्नो चेलाहरू निधाइरहेको भेटाउनु भयो है, निधाइरहेको भेटाउनु भयो। अनि यहाँनिर फेरि पनि हामी यहाँनिर म 37मा हेर्दैछु ल। उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निधाइरहेका भेटाउनु भयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमन, के तिमी निधाइरहेछौ? के एक घन्टा पनि जागा बस्न सकेनौ? है, जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जागो रहनको लागि उहाँले प्रार्थनामा डोर्याइराख्नु भएको थियो है। जैतुन डाँडामा लानुभयो पहाडतिर। अस्ति हामीले जैतुन डाँडा भन्दाखेरि हामी पनि एउटा प्रार्थनाको टावरमा हामी गएर प्रार्थना गरिरहेका थियौँ। त्यतिखेर पनि मैले यो जैतुन डाँडाको विषयमा मलाई धेरै वचनको अभ्यासहरू भइरहेको थियो है। अनि प्रभु येशूले पनि घरिघरि चेलाहरूलाई, किनभने चेलाहरूलाई झकझकाइरहनु भएको थियो, चेलाहरू चाहिँ धेरै लुलाइरहेको थियो। त्यतिखेर चेलाहरू चाहिँ लुलाइरहेको थियो, चेलाहरूलाई जागो रहो, जागो रहो, जागो रहो है। धेरै ठाउँ लगेर उहाँले जागो रहनलाई, प्रार्थनामा लागिरहनलाई, जागो रहनलाई चेलाहरूलाई डोर्याइराख्नु भएको थियो, शिक्षा दिइराख्नु भएको थियो। तर पनि चेलाहरू चाहिँ के भइरहेको थियो? निधाइरहेको थियो, निधाइरहेको। किनभने उनीहरू चाहिँ संसारको यो कुराहरूले गर्दा उनीहरू चाहिँ लुलाइरहेको थियो है। आजको दिनहरूमा पनि तपाईँ हामी जागो बसौँ, जागो बसौँ, हामी जागृति जागृति भन्छौँ, तर पनि हामी कति चाहिँ संसारतिर लोलाइरहेको हुन्छौँ है, लोलाइरहेको हुन्छौँ। सङ्गति कतिखेर, प्रार्थना कतिखेर है, हामी त्यो कुराहरू संसारतिर नै हामी भुलिरहेको हुन्छौँ। किनभने संसारले चाहिँ हाम्रो प्राण र शरीरको इलाकालाई एकदमै संसारले तानिरहेको छ है, संसारले तानिरहेको छ। प्रभुले, परमेश्वरको वचनले, पवित्र आत्माले प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्छ, तर शरीर र आत्मा यो प्राणको इलाकाले चाहिँ हामीलाई संसारमा मजा गर, मजा गर भनेर संसारको कुराहरूमा हामीलाई तानिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ लोलाइरहेका हुन्छौँ। त्यही कारणले गर्दा प्रभु येशूले के भन्नुभएको छ, उहाँ फेरि आउनुहुँदा तिनीहरू निदाइरहेका भेटाउनु भयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेछौ है? एक घन्टा पनि मसँग प्रार्थनामा जागो रहन सकेनौ है? यहाँनिर कस्तो हुँदा जागा रहौ है, यहाँनिर भनिराख्नु भएको छ, प्रार्थना गर है। यहाँनिर भन्नुभएको छ, तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ, शरीर दुर्बल छ। यो हाम्रो शरीर, यो हाम्रो प्राणको इलाकाले, शरीरको इलाकाले चाहिँ हामीलाई अहिले के खाने, भरे के खाने, ए यो खाने छैन, त्यो खाने छैन, यो खाउनु लाग्छ, त्यो खाउनु लाग्छ, त्यहाँ जानु मन लाग्छ, त्यहाँ हेर्नु मन लाग्छ, त्यो गर्नु मन लाग्छ है। शरीरको इलाकाले चाहिँ हामीलाई संसारको कुराहरूलाई देखाइदिन्छ, तर हाम्रो आत्माले चाहिँ, पवित्र आत्माले चाहिँ प्रार्थना गर भन्नुहुन्छ है। यस कारणले गर्दाखेरि तपाईँ र मेरो है आत्मा त तयारी छ, मैले प्रार्थना गर्नुपर्ने थियो, आज मैले प्रार्थना गर्नुपर्ने छ, प्रार्थना गर्नुपर्ने छ, तर यतातिर शरीरको कुराहरूले चाहिँ हामीलाई अल्मलाइरहेको हुन्छ। यसकारण त्यो चेलाहरू पनि त्यस्तै अवस्थामा परिरहेको थियो होला। त्यही कारणले प्रभु येशूले के भन्नुभएको छ है, जागो रहु, परीक्षामा नपर्नलाई प्रार्थना गर। तिमीहरूको आत्मा तयारी छ तर के छ, शरीर दुर्बल है। अनि हामी धेरै शरीरको कुराहरूमा, संसारको कुराहरूमा र शारीरिक कुराहरूमा हामी दौडिरहेको हुन्छौँ। त्यही कारणले गर्दा हामी परीक्षामा पनि परिपठाउँछौँ प्रिय। अनि त्यहाँदेखि फेरि हामी के गर्छौँ, ल मलाई त यस्तो भयो उस्तो भयो, लु मलाई त प्रार्थना गरिदिनुहोस् प्रभु भनेर। अनि त्यहाँदेखि फेरि हामी के गर्छौँ, प्रभु येशूलाई नै हामीले पुकार्न जान्छौँ है। यस कारणले गर्दा तपाईँ हामी परीक्षामा नपर्नको लागि तपाईँ र म चाहिँ जागो रहनु पर्दछ। हालेलुया, जागो रहनुपर्छ। मत्ती 25 अध्यायको 11 र 13सम्म पढिदिनुहोस् त। यहाँ 10 कन्या बुद्धिमतीहरू आज दृष्टान्तमा प्रभु येशूले हामीलाई यो दृष्टान्त दिनुभएको छ। मत्ती 25 अध्यायको 11 देखि 13 पद पढिदिनुहोस् त। एकदमै म सर्टकट जाँदैछु ल, 12 बज्न आँटिसक्यो। 25 अध्यायको 11 देखि खोलिदिनुहोस्। मेन वचन पढाइमा आफ्नो छोरीलाई प्रभुले आशिष दिउन्। यहाँनिर पनि जागो रहने विषयमा चाहिँ यहाँ पनि प्रभु येशूले के दिनुभएको छ दृष्टान्तमा, 10 कन्याको दृष्टान्तमा 25 अध्यायमा, मत्ती 25 अध्यायमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ। यो पनि एउटा जागो रहने एउटा दृष्टान्त प्रभु येशूले हामीलाई भन्नुभएको छ। हालेलुया। आज यहाँनिर मत्ती 25 को 11 देखि हामीले यहाँनिर हामीले हेऱ्यो भने यहाँनिर हामी पाउँदछौँ। पछिबाट है, हामीले म यो सबै सरस्वतीमा पढिनँ किनभने समय मैले बचाउनु परेको छ, सर्टकटले म बोल्दैछु। हालेलुया। वचन आफ्नै बाइबल खोलेर तपाईँले राम्ररी हेर्नुहोस्। यो वचन पुरै मत्ती 25 अध्याय तपाईँहरूले पुरै हेर्नुभयो भने यहाँ पाउनु सक्नुहुन्छ धेरै कुराहरू। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहौ, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। हालेलुया। अनि यहाँनिर भन्दछ त्यो 10 कन्याको दृष्टान्तमा तपाईँहरूले पुरै 25 अध्यायलाई पढ्नुभयो भने राम्ररी तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ कि 10 कन्याहरू चाहिँ दुलहालाई भेट्नको लागि आफ्नो बत्ती छाँटेर उनीहरू वेटिङमा बसेको थियो, पर्खाइमा थियो। अनि जब आधा रातमा पनि आइ नपुग्दाखेरि चाहिँ दुलहा नआउँदाखेरि चाहिँ 5 कन्या बुद्धिमत निर्बुद्धिहरू चाहिँ लट्ठै सुते। अनि उनीहरूले चाहिँ के गरे, आफ्नो बत्तीमा तेल पनि यथेष्ट उनीहरूले बचत लगेको थिएन। तर 5 कन्या बुद्धिमतीहरूले चाहिँ के गरेको थिए, प्रभु बिहालो गर्नुहुन्छ होला भरे भनेर उनीहरूले बचत, उनीहरूले जाकटी तेल लगेको थियो। हामीले त्यहाँनिर दृष्टान्तमा हामी राम्रोसँगले बुझ्न सक्छौँ है। 5 कन्या बुद्धिमती स्त्रीहरू चाहिँ दुलहा, जब दुलहा आउने उनीहरूले त्यो आवाज भयो, तब त्यतिखेर चाहिँ त्यो निर्बुद्धिहरू चाहिँ निधाइरहेको उनीहरूको बत्तीहरू निप्न लागे अनि तेल थिएन, उनीहरूले मागे पाएन। जब उनीहरू खोज्न गए त्यतिखेर चाहिँ दुलहा झट्टै आइपुग्यो। 5 कन्या बुद्धिमतीहरू चाहिँ आफ्नो आफ्नो बत्ती छाँटेर उनीहरू दुलहासँग उनीहरू पसिसके, ढोका बन्द भइसके। आजको यो भन्नु खोजेको अर्थ चाहिँ के भन्दाखेरि आजको दिनमा पनि है अन्तको दिनहरू नजिक आएको छ, आखिरीको दिनहरू नजिक आएको छ। मत्ती 24 अध्यायको वचनहरू हामीले पुरै तपाईँहरूले पढ्नुहोस्, अध्ययन गर्नुहोस्। मत्ती 24 अध्यायलाई, मत्ती 24 अध्यायमा घटनाहरू घटिरहेको छ। राजाको विरोधमा राजा है, अनि जनताको विरोधमा जनता, भूकम्प अनि विभिन्न प्रकारको लडाइँ हो हल्ला हामी सबै अनेकाल विभिन्न हामीले सुनिसकेका छौँ। यी सबै कुरा चाहिँ प्रभु येशूले के भन्नुभएको छ, अन्तको चिन्हहरू हो है। अनि अन्तको दिनमा चाहिँ साँच्चै नै प्रभु येशू चाहिँ बिहालो गरेर आउनु हुँदाखेरि खै अन्तको दिन आउँछ भन्छ। मैले प्रभुलाई विश्वास गरेको लगभग पनि अहिले कति 35 वर्ष लाग्यो मैले विश्वास गरेको। मैले विश्वास गर्दा पनि प्रभुको दिन नजिक छ नजिक छ भन्थ्यो, अहिले पनि नजिकै छ नजिकै छ। तर जब तपाईँ र मैले वचनभित्र पस्छौँ, जब परमेश्वरको वचन बाइबलको खण्डभित्र जब हामी पस्छौँ नि, प्रभुको ऱ्याप्चर कसरी हुँदैछ, प्रभुको ऱ्याप्चर चाहिँ के के हुँदैछ, यो कुराहरू चाहिँ हामीले राम्ररी थाहा पाउन सक्छौँ प्रियहरू। हालेलुया। किनभने यो चाहिँ हुन आवश्यक छ। तर प्रभु येशूले के भन्नुभएको छ, त्यतिखेर चाहिँ हुँदैन, तर यो चिन्हहरू चाहिँ हुन आवश्यक छ, तर तिमीहरू चाहिँ जागो रह। हामीले हिजो मनमायादेखि सुन्दै थियौँ नेभारा अन्जिरको फुलको मुनाको विषयमा है। अनि हामीले त्यो कुराहरू पनि हिजो हामीले सुन्दै थियौँ वचनबाट है। आज हामीले चाहिँ अन्तको दिनको नजिक र बेला आइपुगेछ भन्ने कुरा चाहिँ हामीलाई हरेक दृष्टान्तको उपमा हामीले बुझ्न सक्छौँ कि परमेश्वरले प्रभु येशूले दृष्टान्तमा हामीले राखिदिनु भएको छ। हालेलुया। अनि यहाँनिर चाहिँ जब 5 कन्याहरूको त्यो पुरै म भन्दिनँ किनभने तपाईँहरूलाई थाहा छ। तर प्रभु येशूले जब 5 कन्यालाई उठाइसक्नुभयो अनि 5 कन्या चाहिँ पछिबाट आएर उनीहरूले ढोका ढकढक्याए। तर त्यो प्रभु येशूले के भन्नुभयो, म तिमीहरूलाई चिन्दिनँ। अन्तको दिन पनि यस्तै हुनेछ। जब हामी बेला हुन्जेल पश्चाताप गर्ने बेलामा पश्चाताप हामी गर्दैनौँ भने, हामी तयारमा हामी रहँदैनौँ भने, जागोमा हामी रहँदैनौँ भने, सायद प्रभु येशूको ऱ्याप्चरमा पनि हामी त्यस्तै अवस्थामा हामी पुग्न सक्छौँ। यसकारण आज हामीले सुहाउँदो है पश्चातापको सुहाउँदो फल फलाउनको लागि तपाईँ र मैले चाहिँ निरन्तर प्रार्थना र जागोमा रहनुपर्छ। अनि हामी एउटा अर्को कुरा के भने संसारको कुराहरू धेरै छ, तर त्यो संसारको कुराहरूदेखि चाहिँ हामी अलग बसेर परमेश्वरलाई समय दिनुपर्छ। हालेलुया। समय दिनुपर्छ। बाइबल पढ्ने कति टाइम, प्रार्थना गर्नुपर्ने कति टाइम, हामीले त्यो चाहिँ परमेश्वरलाई समय छुट्याएर परमेश्वरसँग हामी प्रार्थना गर्न, पश्चाताप गर्न, बाइबलको अध्ययन गर्न, प्रार्थना गर्न, अनि आफ्नो लागि मात्रै होइन सारा विश्वको लागि प्रार्थना गर्ने तपाईँ र मलाई परमेश्वरले एउटा शोक, ईश्वरीय शोक तपाईँ र ममा हुनुपर्छ। हालेलुया। ईश्वरीय शोक हुनुपर्छ। जब तपाईँ र मेरो जीवनमा ईश्वरीय शोक हुन्छ नि, तब हामीलाई प्रार्थना गर्न, परमेश्वरसँग पश्चाताप गर्न हर बखत हामी तयारीमा रहन सक्छौँ। हालेलुया। किनभने तपाईँ र ममा चाहिँ संसारको शोक होइन, तर ईश्वरीय शोक चाहिन्छ हामीलाई। आत्मामा जागृति हुनको लागि, परमेश्वरसँग नजिक हुनको लागि, हरेक दिन हामी तयारी हुनको लागि चाहिँ एउटा ईश्वरीय शोक चाहिन्छ हामीलाई। ईश्वरीय शोक, विलापको आँसु चाहिन्छ। हालेलुया। विलापको आँसु चाहिन्छ। यसकारण तपाईँ र मैले धेरै परमेश्वरमा प्रार्थना गर्ने जीवनहरू हामीले आदत बसाल्नुपर्छ। हालेलुया। यसै गरी म विशेष गरेर फेरि पनि टाइम कति भयो, 12 बज्नै आँटेछ। म यहाँनिर तपाईँहरूलाई एफिसी 6 को 14 होइन 16-17, एफिसी 6 को 16-17 आउनुहोस् तपाईँहरू। एफिसी 6 को 16-17। अनि म अन्त्य गर्दै लान्छु। अध्ययनहरूमा टिप्पणीहरू त धेरै छ, तर पनि समय अलिकति हामी ख्याल गर्नुपर्ने हुन्छ। एफिसी 6 को
साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरूले दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
सक्नेछौ।
टोप लगाऊ र पवित्र आत्माको तरवार जो परमेश्वरको वचन हो। तर प्रार्थना र सुसमाचार सब उठाएर पवित्र आत्मामा प्रार्थना गर। यस हेतुले तलवार र सतर्क गर, परमेश्वरको आत्मामा प्रार्थना गर।
आमेन। यसकारण आफ्नो कम्बर सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हौ। 15मा खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। 16मा साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। यो चाहिँ अस्तिको घरेलु सङ्गतिमा हाम्रो शान्तिले यसको विषयमा धेरै यो वचन हामीले सुनिरहेका थियौँ, तर यहाँनिर चाहिँ मेरो टिप्पणीमा अलिकति यसमा छुएको छ, यस कारणले यो पनि मैले वचन ल्याएको छु। हालेलुया। वचन सुन्दै हुनुहुन्छ? अल्छी लागेन? निन्द्रा लागेन? म यहाँनिर है, यहाँ पनि जागो रहने विषयमा है, जागो रहने विषयमा यसकारण आफ्नो कम्बर कस। आज तपाईँ र मैले आफ्नो कम्बर चाहिँ केले कस्नु पर्यो? सत्यताले कस्नु पर्यो। हाम्रो कम्बर कसेर है, सत्यताले कसेर चाहिँ धार्मिकताको छाती पाता लगाएर खडा हौ। आज साँच्चै नै हरेक संसारमा है दुष्टाइको अग्निबाण निभाउनको लागिलाई चाहिँ तपाईँ र मैले पहिले चाहिँ के गर्नु पर्यो? सत्यताले कम्बर कस्नु पर्यो। अनि दोस्रोचोटि चाहिँ हामीले के गर्नु पर्यो? दोस्रो चाहिँ खुट्टामा मिलापको सुसमाचार लगाउनु पर्यो, जुत्ता लाउनु पर्यो। तेस्रो नम्बरमा चाहिँ के भएको छ? विश्वासको ढाल उठाउनुपर्छ, जसबाट चाहिँ तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। हालेलुया, हालेलुया। संसारको दुष्टाइको अग्निबाण निभाउनको लागिलाई पहिलो नम्बर हाम्रो हतियार हाम्रो के रहेछ त? सत्यताको पेटी कम्बरमा है, विश्वासको ढाल हामीले छातीको पाता लाउनु पर्यो, अनि हामीले के गर्नु पर्यो? हेलमेट लाउनु पर्यो नि। के को? मुक्तिको। हालेलुया। तपाईँ र मैले मुक्तिको टोप नै हराइ पठाएको छौँ भने हामी सक्छौँ त? सक्दैनौँ नि। संसारमा ल्याऱ्याङ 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 भएर हामी हिँडिरहेको हुन्छौँ भने हाम्रो मुक्तिको टोप त कहिले कहाँ खस्यो खस्यो। हाम्रो पापा बेला बेला खाना खाँदाखेरि टोपी यता छोड्छ, अनि फेरि अर्को लगाउँछ, फेरि काम गर्दा त्यहाँ छोडिरहेको छ, त्यहाँदेखि फेरि कहाँ जाँदा उता टोइलेटमा पनि छोडिरहेको हुन्छ। कति धेरै हो हाम्रो पापाको टोपीहरू त भनेर बटुलेर दिन्छु है बेला बेला। अनि साँच्चै नै संसारको लेरेङ लेरेङ परेको हाम्रो विश्वासको जीवनले चाहिँ हाम्रो मुक्तिको टोप हराउँछ नि। होसियार, हालेलुया, होसियार। तपाईँ र मैले मुक्तिको टोप निरन्तर टाउकोमा, शिरमा लगाइरहनुपर्छ। हालेलुया, लगाइरहनुपर्छ। अनि मात्रै हामीलाई जे कुराहरूले आक्रमण गर्दा पनि त्यस हाम्रो हेलमेटले चाहिँ के गर्छ? कभर गर्छ। हालेलुया, कभर गर्छ। त्यसले हाम्रो भित्र दुख्न दिँदैन, भित्र हामीलाई त्यसले पेस गर्नु पाउँदैन। हालेलुया। यसकारण मुक्तिको टोप लगाऊ अनि सुसमाचारको मिलापको जुत्ता लगाऊ। हामी कसैको घरमा जाँदाखेरि जुत्ता बिना गयौँ भने के हुन्छ? त्यो घरमा पुग्नुभन्दा अगाडि नै खुट्टा ठेस लागेर, काँडा भिजेर, ढुङ्गाले घोटिएर ध्वंस हुन्छ, होइन? तर हामीले के गर्नु पर्यो? जुत्ता लाउनु पर्यो। अनि त्यहाँदेखि हामीले केही कुराले पनि हाम्रो खुट्टाहरूलाई ठेस लाग्नदेखि बचाउँछ। अनि मिलापको जुत्ता, त्यो चाहिँ मिलापको जुत्ता, त्यो चाहिँ एउटा प्रेमको भावनाको जुत्ता, एकले अर्काको आदरको जुत्ता है, एकले अर्कालाई सम्मान गर्ने, इन्करेज गर्ने, एकले अर्कालाई हौसला दिने जुत्ता। हालेलुया। त्यो जुत्ता लाउनु पर्यो। अनि सत्यताको पेटी अनि विश्वासको ढाल उठाउनु पर्यो। अनि हामी अनि मात्रै परमेश्वरको राज्यको निम्ति चाहिँ के गर्न सक्छौँ? खडा हुन सक्छौँ। हालेलुया। अनि संसारमा धेरै डरलाग्दो अग्निबाणहरू आइरहेको छ, त्यसलाई सामना गर्नलाई, त्यसलाई सामना गर्नुको लागि चाहिँ हामी के हुन्छौँ? खडा हुन सक्छौँ। हालेलुया, खडा हुन सक्छौँ। तर हामी चाहिँ लऱ्याङ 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 भएर प्रार्थना पनि छैन, सङ्गतिको जीवन छैन, प्रार्थनामा पनि छैन। अनि कहिले कहिले हप्तामा एक दिन आएर अनि ताली बजाएर, अनि आइतबार एक दिन आएर कराएर भजन गाएर अनि फुत्तै गएपछि फेरि हाम्रो जीवन चाहिँ लेऱ्याङ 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 भयो भने हाम्रो मुक्तिको टोप पनि हराइ पठाउँछौँ, हाम्रो पेटीहरू पनि फुस्किजान्छ। अनि त्यहाँदेखि के हुन्छ? हामीमा समस्या आइलाग्छ। अनि त्यो समस्याहरूमा हामी परिपठाउँदछौँ। तर हामी चाहिँ त्यो परीक्षामा नपर्नको लागि, त्यो अग्निबाणहरू निभाउनुको लागि, शैतानको त्यो अग्निबाणहरूलाई हामीले निभाउनुको लागिलाई चाहिँ, खडा हुनको लागिलाई चाहिँ तपाईँ र मैले मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवार चाहिँ हामी लिनुपर्छ। हालेलुया। पवित्र आत्माको तरवार के हो? परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचन। तपाईँ र मैले दिनमा एकचोटि चाहिँ हामीले बाइबलको अध्ययन गरेर प्रार्थना गर्नुपर्छ। हालेलुया। अनि प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई गहिरो र गुप्त कुराहरू, दुष्टसँग लड्ने क्षमता, शक्ति, वचनको शक्ति परमेश्वरले हामीलाई गहिरो गुप्त कुराहरू हामीलाई दिनुहुनेछ। हालेलुया। तर हामी प्रार्थना छैन, केही छैन, परेको खण्डमा हामी आत्ति पठाउँदछौँ। अनि सजिलैसँगले शैतानले हामीलाई लडाइँ पठाउँछ है। यस कारणले गर्दा तरवार ल्याऊ, जो चाहिँ के अरे परमेश्वरको वचन हो। हालेलुया। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो तरवार, परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो तरवार, दुष्टलाई काट्ने, छाँट्ने, डाँट्ने, हरेक रोगी बिरामी, विभिन्न समस्या, परीक्षा, जे कुराहरू आए तापनि हामी चाहिँ परमेश्वरको वचनले काट्नुपर्छ। हालेलुया। प्रभु येशू पनि 40 दिन 40 रात उपवास बसेर है भोकाउनु भएको थियो। शैतानले यति धेरै परीक्षा गरेको थियो। प्रभु येशूले त त्यस्तो परीक्षा गरेको थियो भने तपाईँ र हामी त मानिस हौँ, हामीलाई त सजिलैसँगले परीक्षामा त पारिहाल्छ। तर जो चाहिँ परमेश्वरको वचनले, प्रभु येशूले पनि पिता परमेश्वरको वचनलाई प्रयोग गर्नुभएको थियो। हालेलुया। यसकारण तपाईँ र मैले चाहिँ जागो रहनलाई, आत्मामा निरन्तर जागो रहनको लागि यी वचनहरूको खाँचो छ। हालेलुया। अनि अन्तिम अब मत्ती 3:8-10 पढिदिनुहोस्। यो पनि एउटा जागो रहने आह्वान हो हाम्रो परमेश्वरको वचन। हालेलुया, हालेलुया। बेला बेलुका हालेलुया पनि भन्दै गरौँ है, किनभने कतिजना त निदै जान्छ र फेरि म त तलकै हुँ भनेर फेरि भरे।
तपाईँहरू तिम्रो आत्मा
फल फलाऊ
नगर किनभने जो कसैबाट फल फल्छ,
नगर सक्नुहुन्छ। 10ले
अहिले
अहिले नै, अहिले नै
नै रुखको फेदमा बन्चरो पसेको छ। यसकारण असल फल नफल्ने हरेक रुख काटी ढालिन्छ, आगोमा र आगोमा फालिन्छ।
हुन्छ। वचन पढाइमा आशिष दिउन्। यो वचन चाहिँ अस्ति हामी 21 दिनको प्रार्थनामा बस्दै गर्दाखेरि यो वचनको प्रकाश मलाई भएको थियो। हालेलुया। यो प्रकाश मलाई भइरहेको थियो। अनि यहाँ पनि यसरी भन्दछ, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ, अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। 10ले भन्दछ, अहिले नै रुखको फेदमा बन्चरो पसिसकेको छ, यसकारण असल फल नफल्ने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। अन्तको दिन है, यो वचनले पनि जसरी यूहन्नाले सदुकी फरिसीहरूलाई यो वचन यो प्रचार गर्दै गर्दाखेरि आज यो वचन पनि तपाईँ र मेरो लागि हो। हालेलुया। तपाईँ र मेरो लागि हो। साँच्चै नै आज साँच्चै नै यहाँ सुहाउँदो यहाँनिर के भनेको छ भने पश्चाताप सुहाउँदो फल फलाऊ भनेर भन्नुभएको छ। पश्चाताप है फल यहाँनिर हामीले फलाउनु पर्दछ। पश्चाताप है, पश्चाताप सुहाउँदो फल फलाऊ। कति चाहिँ मेरो उद्धार र मुक्ति भइसकेको छ, मैले किन पश्चाताप गर्नुपर्छ भन्छ होइन। कति चाहिँ अनि प्रभुलाई नै पायो, विश्वास पनि गर्यो, तर त्यतिकै अल्याङ मल्याङ मैले उद्धार र मुक्ति पाइसकेँ, मैले किन मैले पश्चाताप गर्नु खाँचो छैन भन्ने पनि गर्छ है। तर हुँदैन त्यसरी, किनभने हामीले चाहिँ पश्चाताप फल फलाउनुको लागिलाई फल है, सुहाउँदो फल है फलाउने सुहाउँदो चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। अनि अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर। हाम्रो परमेश्वर हाम्रो अब्राहम नै हाम्रो पिताको, हाम्रो विश्वासको पिता हुनुहुन्छ भनेर हामी भन्छौँ भने त्यसमा हामी ढुक्कै भएर बस्यौँ भने चाहिँ हामीलाई के हुन्छ, परमेश्वरको न्यायमा पर्ने हामी हुन्छौँ। यहाँनिर भनेको छ 10ले यहाँ भनेको छ, अहिले नै उहाँले नै रुखको फेदमा बन्चरो पसिसकेको छ, यसकारण असल फल नफल्ने हरेक काटी ढालिन्छ र आगोमा फालिन्छ। हालेलुया। आज यहाँको दिन, आखिरीको दिन, जागो रहने दिन अहिले नै आइसकेको छ। तपाईँ र मैले चाहिँ असल फल फलाउनु पर्यो।
पश्चाताप गर्नु पर्यो। जब फल फलाउनुको लागि तपाईँ र मैले पश्चाताप गर्नु पर्यो है। अनि जब हामी पश्चाताप गर्छौँ, अघि नै मैले भनिसकेँ, ईश्वरीय शोक तपाईँ र ममा हुनुपर्छ। हालेलुया। जब तपाईँ र मेरो जीवनमा ईश्वरीय शोक हामीमा आउँछ नि, तब हामीले पश्चाताप गर्छौँ। पश्चातापमा जब हामीले विलापको आँसुहरू झर्छ, जब हामी आँसु बगाएर जब हामी प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ, तब हामीलाई साँच्चै नै आत्मिक फलहरू हाम्रो जीवनमा फल्दछ। हालेलुया। तर हामी पश्चाताप बिनाको हाम्रो ईश्वरीय जीवन चाहिँ यो फल बिनाको एउटा अन्जिरको है, एउटा नेभाराको रुख जस्तो मात्रै हुँदछ। किनभने त्यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ, उहाँको न्यायको दिनमा काट्नुहुन्छ, ढाल्नुहुन्छ। फल नफल्ने रुख हामी आफैले विचार गरौँ, खर्सानीहरू के के बिरुवाहरू हामीले रोप्छौँ होइन, फलेन भने हामी के गर्छौँ? त्यसलाई राख्छौँ? हामी राख्दैनौँ नि। त्यसमा त काटेर मल हुन्छ कि डढार हुन्छ कि के हुन्छ, हामी फालिहाल्छौँ। आज परमेश्वरको राज्यमा पनि त्यही हो, फल हरेक फल नफल्ने रुख काटिन्छ, ढालिन्छ र के गर्नुहुन्छ, आगोमा फालिदिनुहुन्छ। तर तपाईँ र म चाहिँ पश्चाताप गरेर सुहाउँदो फल फलाउनु पर्यो। हालेलुया। अन्तको दिन, किनभने परमेश्वरको वचन चाहिँ बन्चरो पसिसकेको छ कहाँ अरे, रुखको फेदमा। हालेलुया। आजको दिनहरूमा परमेश्वरको अन्तको दिनहरू, परमेश्वरको येशूको न्यायको दिनहरू आइसकेको छ। अनि तपाईँ र मैले चाहिँ पर्खेर बस्ने कुरा छैन, तर अहिले नै तपाईँ र मैले चाहिँ पश्चाताप सुहाउँदो हामीले फल फलाउनु पर्यो। हालेलुया। अनि न्यायको दिनमा चाहिँ त्यो बन्चरोको फेद चाहिँ, बन्चरो चाहिँ रुखको फेदमा पर्न नदिनुको लागिलाई चाहिँ हामीले है पश्चाताप गर्नु पर्यो। हालेलुया, हालेलुया। अनि बन्चरो चाहिँ पसिसकेको छ। प्रभु येशू ख्रीष्टको वचन अन्तको दिन, न्यायको दिन है संसारमा भइरहेको छ। हामी त्यसमा नपरौँ भनेर हामीले पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ। हालेलुया। हुन्छ, म वचन यतिमै राख्नेछु, धेरै टाइम गइसकेछ, मलाई माफ गर्नुहोला। र तपाईँहरूले वचन बुझ्नुभयो होला भन्ने निश्चय पनि म आशा विश्वास गर्दछु। र प्रभुले तपाईँ हामीलाई सबैलाई सुन्ने बोल्ने सबैलाई आशिष दिउन्। र विशेष गरेर छोटो हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हुन्छ, हामीले यो समय यो घडी यस घडी परिवारलाई नहेरौँ, आफ्नो कोही पनि हामी कमजोरीलाई हामीले नहेरौँ है। किनभने परमेश्वरको वचनले भन्दछ, धार्मिक चाहिँ धार्मिक नै रहिरहन्, तर पाप गर्नेले चाहिँ पापै गरिरहन् है। मैले प्रकाशित वाक्यमा देख्दै थिएँ, आज हामी कति चाहिँ परिवारलाई हेरेर परिवारको गल्तीलाई हामीले सुनि सम्झेर हामी आफै अघि बढ्न सकिरहेको हुँदैन। तर हामी चाहिँ धार्मिकहरू चाहिँ परमेश्वरको वचनले के भन्नुहुन्छ, धार्मिक नै रहिरहन्। हालेलुया। जो हामी तपाईँ यो मण्डलीभित्र, यो चर्च भवनभित्र हामी आएका छौँ, यो समय प्रभुलाई हामीले दिएका छौँ, परमेश्वरको आज साँच्चै नै आराधना गर्न हामी आएका छौँ। तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, धार्मिक नै रहिरहन् भन्नुहुन्छ। हालेलुया। हामी चाहिँ धार्मिक नै हामी रहिरहनु पर्दछ। तर दुष्टले पाप गरिरहन्छ, तर हामी चाहिँ भजन सङ्ग्रह किताबमा हामी पाउँदछौँ कि दुष्टको उन्नति हुँदाखेरि तिमीहरू छर्को नमान, किनभने त्यो गर्नाले तिमीहरू खराबतिर ढल्काउँदछ। यसकारण परिवारको कमी कमजोरीलाई हामीले सोचेर बसेका छौँ भने त्यसले चाहिँ हामीलाई उल्टै खराबतिर हामीलाई ढल्काउँछ। यसकारण तपाईँ र हामी चाहिँ निरन्तर हामी चाहिँ प्रभुमा अघि प्रार्थनामा अघि बढी नै रहनु पर्दछ। हालेलुया। हुन्छ, प्रार्थना गरौँ। हालेलुया, thank you Lord. येशू राजा परमप्रभु परमेश्वर, यसघडी तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै आज प्रभु हामी यो चर्च भवनमा आज तपाईँको वचन अनि तपाईँको आराधना आज साँच्चै नै आज प्रभु येशू तपाईँको सम्पूर्ण यो 2 घन्टा अवधि हामीलाई यो सङ्गतिमा हामीलाई पवित्र आत्माको शक्ति र पवित्र आत्माको प्रकाशमा हामीलाई राख्नुभएको लागि धन्यवाद दिँदछु प्रभु, धन्यवाद। यो वचनको लागि धन्यवाद। आउँदै गरेको दिनहरूको लागि हामी जागो रहन, प्रार्थना गर्न, निरन्तर हामी आत्मामा जागो रहनको लागि, हाम्रो वेदीमा आगो जलिरहनको लागिलाई आज हामीले दिनहुँ दिनहुँ दाउरा थपिरहनको लागि, मिलाइरहनको लागि त्यो साँच्चै नै आज प्रभु येशू हामी निरन्तर हाम्रो बत्ती चाहिँ बलिराख्नको लागि, हाम्रो वेदीको आगो चाहिँ जलिरहनको लागि आज येशू तपाईँको वचनहरू हामीले जति सुनेका छौँ, हामी साँच्चै नै आत्मामा जागो रहनको लागि प्रभु धन्यवाद परमप्रभु परमेश्वर, किनभने तपाईँको रेप्चर नजिक छ, तपाईँको दिन नजिक आएको छ। हामी हरेकलाई आफूलाई तयारी पार्नको लागि प्रभु सुहाउँदो पश्चाताप, फल सुहाउँदो हामी पश्चातापमा निरन्तर तयारीमा रहन सकौँ प्रभु। धन्यवाद। म वचन बोल्नेले कतिवटा कुराहरू मैले बुझाउन सकिनँ होला प्रभु, तपाईँले मलाई पनि क्षमा गर्नुहोस्। आफ्नो छोराछोरीहरूलाई यो वचनद्वारा आत्मिक एउटा जागृतिमा आज प्रभु येशू तपाईँले साँच्चै नै आज खन्याउनुहोस्, जागृति खन्याउनुहोस्, प्रार्थनामा जागो रहने त्यो शक्तिहरू प्रभु हामीलाई दिनुहोस् प्रभु। हामी कति लोलाउँछौँ संसारको शरीरको अभिलाषाहरूले गर्दाखेरि, तर प्रभु हामी चाहिँ साँच्चै नै जागो रहनको लागि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा येशू मण्डलीलाई सहायता गर्नुहोस्, मण्डली परिवारलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद। सम्पूर्ण र बाँकी जीवन सबै तपाईँको हातमा, तपाईँले सहायता गर्नुभएको लागि म आफैलाई पनि तपाईँको हातमा प्रभु धन्यवाद। प्रत्येक मण्डली परिवारलाई आशिष गर्नुहोस् प्रभु। धन्यवाद। सारा महिमा तपाईँलाई चढाउँदै आशिष माग्छु जिउँदो येशूको नाउँमा।